साथीहरू नमस्कार छ है सबैजना साथीहरूलाई। फेरि पनि म आज मेरो ब्लगमा सबैजनालाई स्वागत गर्दछु। साथीहरू, म आज यता माइततिर आएको थिएँ। माइततिर आउँदा आउँदा एकछिन फेरि यहाँ पार्क बनेको रहेछ। त्यसमा फेरि म यहाँ हेर्न जाँदैछु क्या साथीहरू, हजुरहरूलाई म देखाउँछु ल। यो चाहिँ सूर्यनेपाल कम्पनीले बनाएको पार्क हो क्या साथीहरू। ल हेर्नुहोस् त, यहाँ वरिपरि यस्तो छ। मेरो माइत यही हाइवे छ, माइत अलि उतापट्टि छ, यो घरभन्दा उतापट्टि है, तर देखेको छैन माइती घर चाहिँ। यहाँ नजिक नजिक ऊ छ। त्यसपछि चाहिँ यता चाहिँ पार्क बन्दैछ के, पार्क बनेको रहेछ। म कति समयपछि आएँ नि त माइत पनि, पार्क बन्दै रहेछ, त्यही भएर मलाई फेरि देखाउनु मन लाग्यो कि के। यो चाहिँ सूर्यनेपाल कम्पनीको, सूर्यनेपाल कम्पनी थाहा छ नि हजुरहरूलाई, चुरोट फ्याक्ट्री के, त्यहाँ बनेको रहेछ अहिले। पहिला चाहिँ यहाँ स्कुल थियो कि, अनि स्कुल चाहिँ माथि सारेर अहिले चाहिँ यस्तो बनेको रहेछ क्या साथीहरू। म हजुरहरूलाई देखाउँदैछु ल, सबै देखाउँछु है यहाँबाट कस्तो कस्तो बनेको रहेछ त सूर्यनेपालले बनाएको पार्कमा। यो स्कुल जहाँ स्कुल थियो अहिले चाहिँ यस्तो भवन बनेको रहेछ स्कुलको ठाउँमा। स्कुल चाहिँ माथि सारेको छ, झन् एकदमै भव्य राम्रो भवन बनेको छ माथि चाहिँ। यता चाहिँ यस्तो छ है,
अनि सबै
यस्तो बन्दै रहेछ क्या साथीहरू, तर राम्रो छ। म चाहिँ कति भयो यहाँ नआएको, कति महिना भयो, तर पार्क बनेको छ भन्ने त थाहा थियो, तर आएको थिइनँ क्या। आज चाहिँ यहीँको यहीँ हो कि, अगाडि माइतको अगाडि बनेको छ, तर भित्र चाहिँ पसेको थिइनँ क्या। समय सधैँ त्यस्तो त्यस्तै छ नि त, फुर्सदै नहुने कहिले पनि है। त्यही भएर आज आउँदा आउँदा यता पनि पसेको थिएँ म। यहाँको पार्क चाहिँ यस्तो रहेछ भनेर देखाउनु पर्यो भनेर लाग्दैछु साथीहरू। थाहा भयो नि हजुरहरूलाई, सूर्यनेपाल कम्पनीले बनाएको है यो चाहिँ, सूर्य टोबाको कम्पनी। हजुरहरूलाई थाहा छ कि छैन, सुन्नु भएको छ कि छैन? खुकुरी चुरोट, बिजुली, सरी शिखर चुरोट, के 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 चुरोटको नामै त्यति जान्दिनँ मैले। त्यो कम्पनी ठ्याक्क मेरो माइतको अगाडि छ, त्यहीँको पार्क हो कि यो। अस्ति नै बन्दै थियो, अहिले चाहिँ यहाँ हेर्न आउँदैछु यस्तो फुर्सद हुँदाखेरि कस्तो छ त भनेर पसेको, राम्रो बनेको रहेछ। हरियो दुबो पनि कोही कोही ठाउँमा त हरियो पनि नभएको रहेछ। माथि माथिको गाउँहरू भन्नाले बाटोभन्दा माथि त्यो डाँडा डाँडामा छ नि, उयो हाइवे त्यहीँ गाडी चलिरहेको छ है, हाइवे पनि देखिरहेको छ नि साथीहरू। मेरो माइतीको घर चाहिँ त्योभन्दा उतापट्टि छ है, त्यहीँ ठुलो भवनको अलि उतापट्टि छ, बाटोभन्दा पारी। त्यो चाहिँ सूर्यनेपाल कम्पनीको चुरोट बनेपछि फ्याक्ट्रीमा हावा फाल्ने ठाउँ हो क्या त्यो चाहिँ है। त्यो माथि देखिरहेको छ नि त्यो चाहिँ उता फ्याक्ट्री चाहिँ उता छ, बन्ने ठाउँ चाहिँ उता छ, धुवाँ फ्याँक्ने ठाउँ चाहिँ यतापट्टि छ के। ठुलो छ एरिया, ठुलो छ। म बिचबाट पसेको छु क्या यो नयाँ हुने ठाउँमा। उता भित्र पस्नु त उतापट्टिको गेटमा, अथवा यता दुईवटा गेट छ, यताबाट पस्नुपर्छ। तर म बिचमा यो पार्कमा पसेको छु। अनि एउटा चाहिँ त्यो अगाडि मुख्य चाहिँ प्रवेश गर्ने ठाउँ चाहिँ त्यहाँ देखेको छ नि, त्यो चाहिँ हो है। स्कुलको भवन चाहिँ यस्तो राम्रो भएको रहेछ। पहिला पहिला पनि राम्रो थियो स्कुल, तर अहिले झन् यस्तो बनाएको रहेछ, चेन्ज गरेको रहेछ स्कुललाई। यहाँ चाहिँ खेल्ने ठाउँ पनि रहेछ, बच्चाहरू खेल्ने ठाउँ, ठुलो मान्छे खेल्ने ठाउँ, जो खेले पनि भयो है। ओ छोरीहरू पनि आएको छन् माथि अगाडि अगाडि। ल खेल तिमीहरू पनि।
त्यो छरोतिर आइटममै पहिले
खेल। ठोक्यो क्या?
के भयो नानी? यतापट्टि आएर खेल नि त। ऊ त्यसमा जाऊ न, यसमा जुन खेले पनि खेल, सबै पालो पालो खेल न त।
त्यो वाला
ल ल, जुन भए पनि खेल न, बच्चाहरूलाई खेल्न पनि हुने भनेर यता आएको क्या साथीहरूमा। यसमा गर न अब, पालो पालो खेल। अब एकछिन एकछिन गर अनि त्यहाँपछि जाने हो। यो फेरि सानो सानोको लागि रहेछ।
म पनि जानु
ल ल अब भयो, यसमा भयो, उसमा जाऊ अब।
ब्रेक लगाऊ।
ल ल पख त नानी, आऊ त, आर्जु त्यहाँ बस। ल अब चाहिँ म खेल्छु है साथीहरू, त्यो सानो छोरीसँग बसेर चाहिँ म खेल्छु ल। कसरी हो? मलाई त आउँदैन क्या साथीहरू, छोरीले चलाउने आउनु त। अब मलाई त चक्कर आउँछ यस्तोमा। चक्कर आयो, चक्कर आयो, चक्कर आयो, भयो भयो भयो, अफ गर्दा एकछिन। मलाई त साह्रै चक्कर पो आयो त, भमिट होला जस्तो हुन्छ, यस्तो रिङ्गटा लाग्छ छ्या। केटाकेटी खेल्ने ठाउँमा आफू खेले के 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 हुने है, चक्कर पो आयो।
यो हाम्रो लागि नि अलिक सानो होइन,
ल फेरि अर्को गोठ,
अलिक धेरै सानो
अब यो गर, ओ यो उछाल ल, सबै कुरा गर न। पार्कमा भएको जति सबै देखाउनु पऱ्यो क्या साथीहरू है, के के रहेछ भनेर।
लास्टै भएको सक्सेस
फेरि खुट्टा थेचार्लास्।
ट्राई गर्नु।
ल गरौँ छ है, यो त गरौँ छ, ठुलो ठुलो अलि ठुलो दाईहरूले गर्ने हो नि त यो त। ल फेरि उनीहरू जुन जुन रहेको छ त्यसैमा गर नि त। यो त अरू भयो। ल ल के अरे अब जाने तयारी गर्नुपर्छ साथीहरू उता। आऊ ल ल आऊ, थोरै थोरै एकछिन एकछिन देखाएर जाने हो, कहीँ बसिराख्ने हो र। यता भित्र चाहिँ ब्याडमिन्टन छ, के के रहेछ म नि पहिलोचोटि आएको भएर खासै थाहा छैन साथीहरू, यहाँभित्र चाहिँ के छ भनेर। ल हेर्नुहोस् त, यस्तो रहेछ भित्र चाहिँ। ए यहाँको पुरै फुटालेर यस्तो भित्र त खुल्ला बनाएको रहेछ त है ब्याडमिन्टन छ। यस्तो रहेछ क्या साथीहरू। यहाँ पहिला चाहिँ स्कुलै थियो, स्कुल सब भत्काएर अनि यस्तो बनाएको रहेछ यहाँभित्र चाहिँ। यो सब सूर्यनेपाल कम्पनीले गरेको हो है।
ठुलो रहेछ हल। ल जाम, आऊ, यहाँबाट पनि भयो। अब यस्तो छ कि साथीहरू, यहाँको झ्याल चाहिँ यस्तो रहेछ। उतापट्टि क्यासेट पनि बज्दैछ साथीहरू, त्यही भएर कपिराइट लाग्छ कि भने अलिक डर पनि लाग्यो। सुस सुस पार्दै म देखाउँछु ल हजुरहरूलाई। अब यताबाट घरतिर पनि जान्छु, त्यो पनि देखाउँछु ल। यता यता कस्तो रहेछ भनेर हेरेको। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ कि साथीहरू। यो चाहिँ पहिला सरस्वती मन्दिर थियो, अहिले पनि सायद मन्दिरै होला है। स्कुल हुँदा सरस्वती मन्दिर यहीँ पूजा गर्न आइन्थ्यो सबैजना। सरस्वती मन्दिर स्कुल हुँदाखेरि देखि थियो, तर यहाँ भत्काउन चाहिँ नदिएको रे के, भगवान्को भनेर नभत्काएको। ल जाऊँ, अब हिँड अगाडि जाऊँ। अब हामी यहाँबाट निस्क्यौँ है साथीहरू, गेटबाट, यता गेटबाट निस्किएर यता यता जाँदैछु। यो जुन देखेको छ नि अगाडि, यो चाहिँ समाजघर हो कि, यो ठाउँको समाजघर। यो चाहिँ मेरो माइती घरको समाजघर हो है साथीहरू, माइततिरको। साथीहरू म चाहिँ यहाँ साथीको ढलानमा उक्लेँ है, यहीँ नजिकै, ए पार्कको नजिकै छ, यही पार्क भइहाल्यो। हेर्दा यही हो क्या साथीहरू, सूर्यनेपाल कम्पनी। ए यहीँ छ हाइवे है, हाइवे चाहिँ यही भइहाल्यो। हाम्रो माइती चाहिँ यतै भइहाल्यो, माइतीको घर छ त्यो चाहिँ यहाँ त देखिँदैन रहेछ क्या, ए देखिँदो रहेछ। ओ त्यहाँनिर हो, यताको त रातो घरभन्दा अलि उतापट्टिको घर चाहिँ मेरो हो, हाम्रो माइती घर हो। यहाँ हाइवे यही भइहाल्यो। अनि यो चाहिँ यहीँ अगाडि नै फेरि सूर्यनेपाल कम्पनी छ के, यसरी हेर्नुहोस् त। यो देखाइदिउँ आउँदा आउँदा फ्याक्ट्री पनि भनेर लागेको। यहीँ चाहिँ फेरि समाज घर यही भइहाल्यो है। पछाडिबाट त देखाएको थिएँ, यहाँ साथीलाई पनि भेटौँ भनेर आएको, तर साथी भेटिएन। त्यही बेलामा सँगसँगै भिडियो बनाएको के साथीहरू, सूर्यनेपाल कम्पनीको।
त्यो रोज कति राम्रो देखाएँ, पिङ्क कलरको।
कुन रोज? यो चाहिँ अघि देखाएको चाहिँ चुरोटको धुवाँ निस्किने ठाउँहरू भइहाल्यो है। यस्तो छ कि यहाँ वरिपरिको दृश्य, डाँडा डाँडाले छेकेको ठ्याक्क बिचमा यस्तो छ। ऊ त्यताको साल घारी छ, हेर्नुहोस् त कस्तो राम्रो डाँडा छ। सालहरू पुरै फुलेको छ है, सालहरू पुरै फुलेको ल हेर्नुहोस् न, ठ्याक्क बिचमा छ नि हाम्रो ऊहरू, हाम्रो सालहरू चाहिँदाखेरि, पातहरू चाहिँदाखेरि त्यही गइन्छ क्या साथीहरू। हामी साल टिप्न, सालको पात टिप्न नजिकै छ वन जङ्गल पनि, ठ्याक्क जताततै घेरेको यस्तो राम्रो छ हेर्नुहोस् त, कति राम्रो छ। राम्रो लाग्यो कि लागेन साथीहरू हजुरलाई यो ठाउँ? यतापट्टि पनि देखाइदिन्छु ल। जताततै साल फुलेको रहेछ कि अहिले, भन्नाले साल फुलेको हो कि पात पालुवा पो लगाएको होला नि। ए यता यता चाहिँ हाम्रो यो मामाको छोराको घर हो यो चाहिँ। को छ तल? उहाँ त दाईहरू पनि देखिनु भएको छ, सबैजना देखिनु भएको छ। यस्तो छ। उतापट्टि छ एउटा चाहिँ माइतीको घरमा नि, के अरे त्यताबाट खिचे नि हुन्थ्यो हुन त, त्यहाँ धेरै मान्छे हुनुहुन्छ कि। आज चाहिँ त्यहाँ कुलपूजाको खानपिनको कार्यक्रम छ, धेरैजना हुनुहुन्छ, त्यही भएर फेरि यता एकछिन पार्कमा जानु पऱ्यो भनेर आउँदा आउँदा यताबाट बनाएको। देखिन त त्यहाँ घरबाट पनि देखिन्छ सबै।
I know I'm holding the best of me out of my head. I know you always understand. Bring me into golden sunlight.
अनि
If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels
फेरि पनि फर्काएर यतापट्टि यही डाँडा देखाउन मन लाग्यो कि मलाई चाहिँ।
Love moving through me like a wildfire.
ल ठ्याक्कै यसको बिचमा चाहिँ छ है। अस्ति कति ठुलो एक्सिडेन्ट यही गाडीनिर त्यहीँनिर कति ठुलो एक्सिडेन्ट भएको थियो, गाडी त पुरा फर्लक्कै फर्केको थियो कि साथीहरू। एक डेन्जर छ बाटो त यता।
सोफिल खेल्ने ठाउँ बनाएको होला यिनीहरूले, सोफिलले खेल्ने ठाउँ बनाएको होला नि।